हेलो मिनासामा कोनिचिवा। अब तपाई कन्सल्टेन्सी जानै पर्दैन, तपाईले अनलाइन क्लास पनि पैसा तिरी तिरी पढ्नै पर्दैन, किनकि हामीले ल्याएका छौँ एउटै भिडियोमा किताबको सबै कुराहरू। Word meaning, very important note, बुनकेई, रेइबुन, खाइवा, रेन्सु ए, रेन्सु बी, रेन्सु सी, लिसनिङ, मोन्दाई सबै कुराहरू एउटै भिडियोमा छ। त्यही भएर तपाईहरू दुःख गर्नै पर्दैन। होप तपाईहरूलाई यो भिडियोले सुविधा दिनेछ भन्ने आश लिइरहेका छौँ। यति भन्दै सुरु गरौँ है त। लेसन 13 है त। ल, सुरुमा वर्ड रहेको छ आसोबिमास। आसोबिमास खेल्छु। आसोबिमास खेल्छु। ओयोगिमास, ओयोगिमास पौडिन्छु। ओयोगिमास पौडिन्छु। मुखाएमास, मुखाएमास स्वागत छ भनेको स्वागत गर्न जाने, स्वागत गर्नको लागि आउने जाने दुईवटै कुरा हुन्छ है। मुखाएमास स्वागत गर्न जाने, मुखाएमास स्वागतको लागि जाने अथवा आउने है। अर्को छ चुखारेमास। चुखारेमास थकाइ लाग्छ अथवा थकाइ लाग्यो। चुखारेमास थकाइ लाग्छ। अर्को छ दासीमास। दासीमास पठाउँछु। पठाउँछु, बुझाउँछु, निकाल्छु सबै हुन्छ। अब यो चाहिँ कुन कन्टेक्स्टमा छ त्यो अनुसार है। अब यहाँ तलपट्टि तेगामी ओ दासीमास छ, त्यही भएर चिठी पठाउँछु भन्ने अर्थ लाग्यो। दासीमास निकाल्नु पनि हुन्छ, बुझाउनु पनि हुन्छ है। रेपोतो दासीमास भन्नुभयो भने रिपोर्ट बुझाउने। अब यहाँ तेगामी ओ दासीमास छ, त्यही भएर चिठी पठाउँछु भन्ने अर्थ लाग्यो है त। अर्को छ हाइरिमास। हाइरिमास पस्छु अथवा छिर्छु। हाइरिमास छिर्छु अथवा पस्छु। किस्सातेन नि हाइरिमास। किस्सातेन भनेको कफी सप, नि पार्टिकल, हाइरिमास छिर्छु। किस्सातेन नि हाइरिमास कफी सपमा छिर्छु अथवा पस्छु। अर्को छ देमास। देमास भनेको निस्कन्छु। देमास निस्कन्छु। किस्सातेन ओ देमास। किस्सातेन ओ देमास कफी सपबाट निस्कन्छु। कफी सपबाट निस्कन्छु। किस्सातेन ओ देमास। हेर्दै बुझ्नु है। किस्सातेन नि हाइरिमास भन्नुको मतलब छिर्दाखेरि नि पार्टिकल, निस्किँदाखेरि ओ पार्टिकल है। यसै गरी अर्को हेरौँ केक्कोन सिमास। केक्कोन सिमास भनेको बिहे गर्छु। केक्कोन सिमास भनेको बिहे गर्छु। केक्कोन सिमास बिहे गर्छु। अर्को छ खाइमोनो सिमास। खाइमोनो सिमास किनमेल गर्छु। खाइमोनो सिमास किनमेल गर्छु। स्योकुजी सिमास। स्योकुजी सिमास खाना खान्छु। स्योकुजी सिमास खाना खान्छु। सानपो सिमास। सानपो सिमास हिँडडुल गर्छु। सानपो सिमास हिँडडुल गर्छु। कोवेन ओ सानपो सिमास। कोवेन ओ सानपो सिमास पार्कमा हिँडडुल गर्छु भनेको यो चाहिँ कोवेन ओ सानपो सिमास पार्कमा हिँडडुल गर्छु। अर्को छ ताइहेन। ताइहेन गाह्रो। ताइहेन गाह्रो। होसी। होसी चाहन्छु। होसी चाहन्छु। साबिसी। साबिसी निराश। साबिसी निराश। साबिसी निराश। हिरोई। हिरोई फराकिलो। हिरोई फराकिलो। सेमाई। सेमाई साँघुरो। सेमाई साँघुरो। सियाकुसो, यो ठुलो या हो है, यो चाहिँ स्या होइन कि सिया भन्नु पर्यो है। सियाकुसो वार्ड अफिस। सियाकुसो वार्ड अफिस। पुरु। पुरु स्विमिङ पुल। पुरु स्विमिङ पुल। खावा। खावा खोला। खावा खोला। खेइजाई। खेइजाई इकोनोमी। खेइजाई इकोनोमी। बिजुचु। बिजुचु कला है, आर्ट्स भन्छौँ नि हामीले। बिजुचु कला। चुरी।
चुरी माछा मार्नु, चुरी माछा मार्नु। सुकी, सुकी स्केट खेल्नु, सुकी स्केट खेल्नु। अर्को छ खाइगी, खाइगी मिटिङ, खाइगी मिटिङ। तौरोकु, तौरोकु दर्ता गर्नु। यो चाहिँ नयाँ बुकमा छैन, पुरानो बुकमा चाहिँ छ है। तौरोकु दर्ता। सिउमाचु, सिउमाचु हप्ताको अन्तिम दिन। जापानको लागि चाहिँ शनिबार र आइतबार, नेपालमा चाहिँ शनिबार है। सिउमाचु भनेको हप्ताको अन्तिम दिन। अनि गोरो भनेको जति है। 5 बजेतिर भेटौँ भन्दाखेरि गोजी गोरो आइमास्यौ। गोरो समयको तिर लगाउनु पर्यो भने गोरो लगाउनु पर्यो है, जति। अर्को छ नानीका, नानी पछाडि का थपेको, यो भयो केही। नानीका केही। दोकोका कतै, नानीका केही दोकोका कतै। अर्को छ ओनाकागा सुकिमासिता, ओनाकागा सुकिमासिता भनेको भोक लाग्यो। ओनाकागा सुकिमासिता भोक लाग्यो। अर्को वर्ड छ ओनाखागा इप्पाइदेस, ओनाखागा इप्पाइदेस, ओनाखागा इप्पाइदेस भनेको पेट टन्न छ, मतलब भोक लागेको छैन भनेको है। ओनाखागा इप्पाइदेस पेट टन्न छ, भोक लागेको छैन। अर्को छ नोदोगा खावाकिमासिता, नोदोगा खावाकिमासिता तिर्खा लाग्यो। नोदोगा खावाकिमासिता तिर्खा लाग्यो। सौ देस्ने, सौ देस्ने हो नि है, सौ देस्ने हो नि है। सौ सिमास्यौ, सौ सिमास्यौ त्यसै गरौँ, सौ सिमास्यौ त्यसै गरौँ। गोच्युमन वा, गोच्युमन वा अर्डर के होला, गोच्युमन वा अर्डर के होला। तेइसोकु, तेइसोकु खाना सेट, तेइसोकु खाना सेट। ग्युदन, ग्युदन, ग्युउदन, ग्युदन भनेको तल राइस माथि गाईको मासु राखी दिइने खानेकुरा। अर्को छ स्यौ स्यौ ओमाची कुदासाई, स्यौ स्यौ ओमाची कुदासाई भनेको एकछिन पर्खनुहोस्। स्यौ स्यौ ओमाची कुदासाई एकछिन पर्खनुहोस्। अर्को छ बेचु बेचुनी, बेचु बेचुनी अलग अलग, बेचु बेचुनी अलग अलग। रोसिया, रोसिया रसिया, रोसिया रसिया। चुरुया, चुरुया पसलको नाम, चुरुया एउटा पसलको नाम। अर्को छ ओहायो तेरेबी, ओहायो तेरेबी, ओहायो टिभी, यो पनि टेलिभिजनको नाम, प्रोग्रामको नाम है। लेसन 13 यहीँ सकिन्छ।
हेलो मिनासामा कोनिचिवा। आज फेरि अर्को भिडियो ल्याएका छौँ। लेसन 13, यसमा चाहिँ चाहन्छु भन्ने कुरा कसरी गर्ने भन्ने कुरा है त, ठिक छ। यदि तपाईँहरू यो भिडियो चाहिँ सिरियसली रूपमा हेर्दै हुनुहुन्छ भने चाहिँ पेन र नोट कपी लिएर चाहिँ बस्नुहोस्, ताकि तपाईँलाई चाहिँ भविष्यमा भिडियो हेरिराख्नु चाहिँ आवश्यक नपरोस् है त। अनि यो चाहिँ तपाईँहरूलाई चाहिँ आइडियाकै भरमा चाहिँ मलाई आउँछ यति भएपछि भन्ने चाहिँ नगर्नुहोस् है। यो चाहिँ एउटा भ्रम जस्तो हुन्छ होइन। तपाईँलाई चाहिँ अगाडि सिरियसली नै पेन र नोट लिएर बस्नुभयो भने तपाईँलाई चाहिँ पछि चाहिँ गाह्रो हुँदैन है। एकछिन सम्झे जस्तो लाग्नु अलग कुरा हो, अनि त्यो पछाडिसम्म चाहिँ भइराख्नु कुरा चाहिँ अलग कुरा हो। त्यही भएर त्यो कुराहरू चाहिँ बुझ्नु पर्यो, अनि त्यसको कुरालाई चाहिँ तपाईँहरूले चाहिँ नोट गरेर राख्नु पर्यो, ताकि भविष्यमा चाहिँ तपाईँले जहाँ पनि जहिले पनि सरर हेर्न मिलोस् है। यो एकदमै सजिलो लेसन हो होइन, खासै गाह्रो छैन, तर थोरै थोरै चाहिँ तपाईँले मेहनत चाहिँ गर्नुपर्छ, थोरै कुराहरू थोरै हिन्ट्स भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ है त। त्यति मात्रै जानियो भने लेसन 13 खासै गाह्रो छैन। मलाई चाहिँ एकदम मनपर्ने, मैले पढ्ने बेलामा सबैभन्दा सजिलोसँग बुझेको लेसन भनेको यही नै हो है त। ल सुरु गरौँ। सुरुमै रहेको छ वान्ट अनि डिजायर है। यो लेसनमा हामीले पढ्ने भनेको चाहन्छु अनि त्यो कुरा गर्नको लागि गएँ अथवा आएँ है त। ल सुरुमा हेरौँ है, यसमा रहेको छ ताई देस अनि होसी देस। कुनै कुरा गर्न चाहन्छु भन्दा ताई देस लगाउने, र केही कुरा वस्तु चाहियो, कुरा चाहियो, मान्छे चाहियो भन्दाखेरि चाहिँ होसी देशको प्रयोग गर्ने है त। वान्ट अनि डिजायर चाहनु है त। सुरुमा हेरौँ ताइदेशको बारेमा है। कुनै पनि कुरा गर्न चाहन्छु भनेर इच्छा व्यक्त गर्नुपर्दा यसको प्रयोग गरिन्छ। केही कुरा गर्न चाहन्छु भन्नुपर्दा मासमा रहेको क्रियाको मासलाई हटाई ताइदेश जोड्नु पर्दछ। यसमा भनेको कुरा के भन्दाखेरि कुनै पनि भर्ब जुन भर्ब मास फर्ममा छ भने त्यो मासलाई चाहिँ हटाउने अनि त्यसमा चाहिँ त्यो हटाएर ताइदेश जोड्ने, मासलाई पुरै हटाउने अनि अन्तिममा ताइदेश जोड्ने। त्यो गर्ने बित्तिकै त्यो कुरा गर्न चाहन्छु भन्ने अर्थ लाग्दछ है त। जस्तै हेरौँ है, जस्तै छ इकिमास भनेको के हो? जान्छु। यो मासलाई मैले व्हाइट लगाएको छु है, यो व्हाइट लगाएर अरू नै के अर्थ भन्ने चाहिँ होइन है, यो चाहिँ हटाउने भनेर चाहिँ तपाईँलाई चिन्नको लागि चाहिँ दिएको है त। इकिमास भनेको के हो? जान्छु। अनि हामीले के गरेको छ? त्यो मासलाई हटाएर ताइदेश थप्या छ। थप्दाखेरि के भयो? इकिताई देश भनेको जान चाहन्छु। इकिमास भनेको जान्छु हो भने इकिताई देश भनेको जान चाहन्छु भन्ने अर्थ लाग्यो। यसमा हामीले केही गरेको छैन, अन्तिमको मासलाई हटाएर यतापट्टि ताइदेश थपेको मात्रै हो। यो थप्ने बित्तिकै के हुन्छ? त्यो कुरा गर्न चाहन्छु, मतलब यता जान्छु थियो भने यता के भयो? जान चाहन्छु भन्ने अर्थ लाग्यो है त। इकिमास जान्छु, इकिताई देश जान चाहन्छु। यसै गरी अर्को हेरौँ नेमास। नेमास भनेको के हो? सुत्छु, सुत्छु है। अन्तिमको मास हटाइयो अनि यहाँ के गर्नु पर्यो? ताइदेश जोडियो। यो गर्दाखेरि नेताई देश भयो, जसको अर्थ हुन्छ सुत्न चाहन्छु। यता सुत्छु थियो, यता सुत्न चाहन्छु भयो है त। अब हामीले चाहिँ के चाहिँ कुरा बुझ्नु पर्यो भने यहाँ दुईटा अक्षर छ, त्यही भएर यो चाहिँ दुईटा अक्षरलाई राखेको, यहाँ एउटा मात्र अक्षर छ, त्यही भएर एउटा मात्रै हो भनेर बुझ्नु पर्यो है। प्रायः जसो विद्यार्थीहरूले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यो मासको सु मात्रै हटाएर नेमाताई देश, किनकि एउटा मात्रै भयो, एउटा मात्रै हुँदैन भन्ने सोच्ने होइन है। मास भनेको पुरै एउटा शब्द हो, यसलाई चाहिँ हटाइदिने, यो पुरै हटाइदिने, एउटा होस्, दुईटा होस्, तिनवटा होस्, मतलब नगर्ने, मासलाई पुरै हटाइदिने है। मास मात्रै सिङ्गल हुँदैन, अगाडि एउटा, दुईटा, तिनवटा अक्षर हुन सक्यो, त्यो अक्षरलाई राखेर बाँकी पछाडिको मास चाहिँ हटाउने है त। नेमास भनेको के हो? सुत्छु, अनि मास हटाएर नेताइदेश सुत्न चाहन्छु। नेमास सुत्छु, नेताइदेश सुत्न चाहन्छु। यसै गरी अर्को नेक्स्ट हेरौँ ताबेमास। ताबेमास भनेको के हो? खान्छु। अब यसले मासलाई हटाउनु पर्यो, मासलाई हटाएर के थप्ने? ताइदेश थप्ने। यो थप्दाखेरि के हुन्छ? ताबेताई देश, मतलब खान चाहन्छु। ताबे अनि पछाडिपट्टि ताई देश थप्दाखेरि खान चाहन्छु भन्ने अर्थ लाग्दछ। ताबेमास खान्छु, ताबेताई देश खान चाहन्छु। अर्को हेरौँ के छ? मिमास। मिमास भनेको के हो? हेर्छु। अन्तिमको मास हटाइयो, मासलाई हटाएर मिताई देश मतलब हेर्न चाहन्छु है। अन्तिमको मास हटाउने भनेर बुझ्नु पर्यो, एउटा होस्, दुईटा होस्, तिनटा होस्, केही मतलब नराख्ने, जस्ट हैन मास पुरै हटाइदिने। जस्तो अब यो पछाडि तिनटा पनि हुने हुन्छ, जस्तै हानासी मास भनेको के हो? कुरा गर्छु। हानासी तिनवटा अक्षर भयो हैन, अनि मास हटाएर ताई देश थप्दाखेरि के हुन्छ? हानासी ताई देश, तिनटा अक्षर प्लस ताई देश भयो नि त हैन। तिनवटा अक्षर पनि हुन सक्यो, एउटा अक्षर हुन पनि सक्यो, दुईटा अक्षर हुन पनि सक्यो, तिनटा अक्षर पनि हुन सक्यो। मासभन्दा अगाडि जतिसुकै एउटा अक्षर होस्, मासलाई हटाउने अनि ताई देश थप्ने, यो मास पुरै हटाउनु पर्यो भनेर बुझ्नु पर्यो है त। यसै गरी अर्को नेक्स्ट हेरौँ। अब यसको नेगेटिभ, अघि चाहन्छु भनेको थियो, अब चाहन्न भन्नु पर्यो है त। है ताकुनाई देश, चाहन्छुको उल्टो चाहन्न बनाउनु पर्दा भव क्रियाको मास हटाई है ताकुनाई देश है, यो ताकुनाई देश थप्नु पर्दछ। यसो गर्दा त्यो कुरा गर्न चाहन्न भन्ने अर्थ लाग्दछ है। अघि ताई देश थपिएको थियो, अब हामीले के गर्नु पर्यो? ताकुनाई देश थप्नु पर्यो। ताकुनाई देश थप्दाखेरि त्यो कुरा गर्न चाहन्न भन्ने अर्थ लाग्यो। मासलाई हटाउने, ताकुनाई देश थप्ने है। अब जस्तै हेरौँ, इकिमास भनेको के हो? जान्छु है, यसलाई मासलाई हटाइयो अनि ताकुनाई देश भनेको जान चाहन्न, इकिता कुनाई देश जान चाहन्न, अन्तिमको मास हटाइयो, ताकुनाई देश जोडियो है, इकिता कुनाई देश भनेको जान चाहन्न। नेमास सुत्छु, नेमासको मास हटाएर नेता कुनाई देश सुत्न चाहन्न, नेमास सुत्छु, नेता कुनाई देश सुत्न चाहन्न। ताबेमास भनेको के हो? खान्छु, अनि ताबेता कुनाई देश भनेको खान चाहन्न। ताबेमास खान्छु, ताबेता कुनाई देश खान चाहन्न। अर्को हेरौँ, मिमास, मिमास भनेको हेर्छु, अन्तिमको मास हटाइयो, मिता कुनाइ देश हेर्न चाहन्न। ताबेमास, ताबेता कुनाइ देश खान चाहन्न। नेमास, नेता कुनाइ देश सुत्न चाहन्न। इकिमास, इकिता कुनाइ देश जान चाहन्न भन्ने अर्थ लाग्यो है त। यसै गरी अर्को नेक्स्ट हेरौँ के छ, होसी देश। होसी देश कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने कुरा है त। यो कुनै वस्तु, चिज या व्यक्ति चाहन्छु भनेर इच्छा प्रकट गर्नुपर्दा होसी देश, होसी देशको प्रयोग गरिन्छ र यो होसी देशको अगाडि सधैँ गा पार्टिकल प्रयोग गर्नु पर्दछ। होसीको अगाडि गा पार्टिकल लगाउनु पर्यो। कुनै चिज, वस्तुहरू चाहियो मलाई, त्यो एक्ज्याक्टली फिजिकल रूपमै चाहियो हैन। सुत्न चाहन्छु भन्दाखेरि त्यो सुत्ने भन्ने कुनै वस्तु होइन नि त हैन। त्यो अवस्थामा ताइ देश लगाउने। जुन वस्तु हातले तपाईँले छुन सक्नुहुन्छ त्यो वस्तुलाई के भन्नु पर्यो? होसी देश भन्नु पर्यो। त्यो कुरा चाहन्छु भन्दाखेरि होसी देश भनेर भन्नु पर्यो। जस्तै हेरौँ है त, कुरुमा गा होसी देश, मलाई कार चाहिएको छ भन्दाखेरि के भन्नु पर्यो? कुरुमा भनेको कार, गा पार्टिकल, होसीको अगाडि गा पार्टिकल लाग्छ भनेर अघि हामीले लेखेको थियौँ हैन। कुरुमा गा होसी देश मतलब कार चाहिएको छ। यसै गरी अर्को हेरौँ, ओखाने गा होसी देश, पैसा चाहिएको छ। ओखाने गा होसी देश, पैसा चाहिएको छ। अर्को खानोजो गा होसी देश, केटी साथी चाहिएको छ है। वस्तु अथवा मान्छेहरू पनि चाहियो भन्दाखेरि हैन, खाजुको गा होसी देश फ्यामिली चाहियो। जेसुकै कुरा पनि छुने कुरा, छुन सक्ने वस्तु चाहियो भन्दाखेरि गा होसी देशको प्रयोग गर्नु पर्यो। यसो गर्दाखेरि त्यो कुरा चाहियो भनेर भन्न सकिन्छ है त। यसै गरी अर्को नेक्स्ट हेरौँ, अघिको चाहन्छुको नेगेटिभ होसी कुनाइ देश। यो चाहिँ किताबमा छैन, तर तपाईँहरूले बुझिराख्दा चाहिँ घाटा लाग्दैन है त। यसमा के गरेको, अन्तिमको इ हटाएर कुनाइ देश थपेको है त। कुनै वस्तु, चिज या व्यक्ति चाहन्न भनेर इच्छा प्रकट गर्नुपर्दा होसी कुनाइ देश, होसी कुनाइ देशको प्रयोग गरिन्छ। अघि हामीले होसी देश चाहन्छु भनेको थियो भने अब नेगेटिभमा के हुने भयो? होसी कुनाइ देश चाहन्न हुने भयो है त। ठिक छ, जस्तै हेरौँ के छ, कुरुमा गा होसी कुनाइ देश, कार चाहिएको छैन है। होसी कुनाइ देश, कुरुमा गा होसी कुनाइ देश भनेको कार चाहिएको छैन। यसै गरी नेक्स्ट हेरौँ, ओकाने गा होसी कुनाइ देश, पैसा चाहिएको छैन। ओकाने गा होसी कुनाइ देश मतलब पैसा चाहिएको छैन। अर्को छ खानोजो गा होसी कुनाइ देश, केटी साथी चाहिएको छैन। गा होसी कुनाइ देश, होसी इ देशको इ हटाएर कुनाइ देश थपेको है त। खानोजो गा होसी कुनाइ देश, केटी साथी चाहिएको छैन। यसै गरी अर्को नेक्स्ट हेरौँ है त, नि इकिमास अथवा किमास, गर्नको लागि जान्छु अथवा आउँछु। यो चाहिँ एउटा कारण हो, रिजन हो भनेर बुझ्नु पर्यो। केही कुरा गर्नको लागि जान्छु, जापानतिर पढ्नको लागि जान्छु हैन, सपिङ मलतिर केही कुरा किन्नको लागि जान्छु, यो सब कुराहरू चाहिँ प्रयोग गर्दाखेरि नि इकिमास गर्नको लागि, त्यो कुरा गर्नको लागि जान्छु अथवा आउँछु भनेर भन्न मिल्यो है त। यो चाहिँ एउटा कारण हो, रिजन हो भनेर बुझ्नु पर्यो है। जस्तै हेरौँ है, अब यसको नोट हेरौँ, मासमा आएको क्रियालाई अन्तिमको मास हटाई नि इकिमास स्ल्यास किमास, नि इकिमास स्ल्यास किमास थप्नु पर्दछ। यसको अर्थ त्यो कुरा गर्नको लागि जान्छु स्ल्यास आउँछु भन्ने हुन्छ र यो कारणको लागि प्रयोग गर्नु पर्दछ है। जस्तै म जापान पैसा कमाउनको लागि आएँ अथवा पैसा कमाउनको लागि जान्छु, दुईटै कुरा भयो नि त हैन। को लागि भन्ने बित्तिकै मासमा रहेको भर्बलाई चाहिँ मास हटाउने, पछाडि नि इकिमास अथवा किमास थप्ने। जाने हो भने इकिमास, आउने हो भने किमास थप्नु पर्यो। यो पास्ट टेन्स पनि हुन मिल्यो है त। जस्तै हेरौँ है, ताबेमास भनेको के हो? खान्छु। अब यसलाई वाक्यमा प्रयोग गरी हेरौँ है त, सेन्टेन्समा प्रयोग गरी हेरौँ। रेसुतोरान नि ताबे नि इकिमास अथवा किमास, रेस्टुरेन्टमा खाना खानको लागि जान्छु अथवा आउँछु है। कोसँग कुरा गरिरहेछ त्यो अनुसार चाहिँ जान्छु पनि हुन सक्यो, आउँछु पनि हुन सक्यो। साथीलाई चाहिँ के भन्न सक्यो? म रेस्टुरेन्टमा खानको लागि जान्छु भन्न मिल्यो र त्यहाँ होटलको ओनरलाई चाहिँ म खानको लागि आउने हो यहाँ भन्न चाहिँ मिल्यो है। ठिक छ, रेसुतोरान नि ताबे नि किमास अथवा किमास, रेस्टुरेन्टमा खानको लागि जान्छु अथवा आउँछु। ठिक छ, अब अर्को हेरौँ के छ, नोमिमास। नोमिमास भनेको के हो? पिउँछु। इजाखाया नि ओसाके ओ नोमी नि इकिमास स्ल्यास किमास, भट्टीमा रक्सी खानको लागि जान्छु स्ल्यास आउँछु। आउँछु पनि भयो, जान्छु पनि भयो है। इजाखाया भनेको के हो? भट्टी। जापानिज भट्टीहरूलाई इजाखाया भनिन्छ हैन, जहाँ रक्सीहरू खाने मान्छेहरू बढी हुन्छन्, रक्सी बेच्छन् है।
त्यसलाई भन्छ इजाखाया। इजाखाया नि ओसाके ओ नोमिनी इकिमास अथवा किमास, भट्टीमा रक्सी खानको लागि जान्छु अथवा आउँछु है। इकिमास भन्यो भने जान्छु, किमास भन्यो भने आउँछु। हामीले यो दुइटामा एउटा लेख्ने हो है, दुइटै लेख्ने चाहिँ होइन है। अर्को हेरौँ नेक्स्ट, हानासिमास। हानासिमास भने के हो? कुरा गर्छु। नेपारू कारा हानासिनी किमाइस्ता, नेपारू कारा हानासिनी किमाइस्ता, नेपालबाट कुरा गर्नको लागि आएँ है। जस्तै अब तपाईँको साथी जापानमा छ, उसले चाहिँ तपाईँको फोन सोन उठाएन, अब तपाईँ के गर्नु पर्यो? उसँग कुरा नगरी नहुनेछ भने चाहिँ तपाईँ के गर्नु पर्यो? कुरा गर्नको लागि मात्रै भए पनि जापान जानु पर्यो नि त। अब उसलाई चाहिँ भन्नुपर्दा के हो, म जस्ट तपाईँको लागि यहाँ कुरा गर्नको लागि मात्रै आएको हो भन्नु पर्दाखेरि के भन्नु पर्यो? नेपारू कारा हानासिनी किमाइस्ता, नेपालबाट कुरा गर्नको लागि आएँ है। फेरि पनि तिमी कुरा गर्न चाहन्नौ है। यो सब टाइपमा चाहिँ यो कुरा गर्नु, यो कुरा चाहिँ गर्नु मिल्यो है त। ल अर्को हेरौँ नि इकिमास। अहिलेको थियो भबसँग, यो चाहिँ नाउनसँग हो है। यदि नाउन आएको छ भने केही पनि परिवर्तन नगरी नि इकिमास स्ल्यास किमास थप्नु पर्दछ। अघि भब थियो, भबलाई हामीले के गर्यो? भबको मास हटाएर नि इकिमास अथवा नि किमास गर्यो भने नाउनमा चाहिँ केही चेन्ज नगर्ने, डाइरेक्ट इकिमास अथवा किमास थप्ने नि अगाडि लगाएर है त। जस्तै हेरौँ है, जस्तै के छ, खाइमोनो सिमास भनेको के हो? सपिङ गर्छु। अब सपिङ मात्रै पनि भन्नु मिल्यो है त। जस्तै हेरौँ है, यसको चाहिँ युज गरी हेरौँ सेन्टेन्समा। गोजिनी खाइमोनो नि इकिमास, गोजिनी खाइमोनो नि इकिमास भनेको 5 बजे किनमेलको लागि जान्छु, 5 बजे किनमेलको लागि जान्छु। गोजिनी खाइमोनो सिमासको सिमास हटाएर नि इकिमास गराएको है, 5 बजे किनमेलको लागि जान्छु। यसै गरी अर्को हेरौँ, बेन्क्यो सिमास, अध्ययन गर्छु। अब बेन्क्यो मात्रै भन्न मिल्यो है। निहोन ए बेन्क्यो नि किमाइस्ता, निहोन ए बेन्क्यो नि किमाइस्ता, जापानतिर अध्ययनको लागि आएँ, अध्ययनको लागि आएँ। अर्को रेउकौ सिमास, रेउकौ सिमास भनेको टुर गर्छु, भ्रमण गर्छु। खानोजो तो रेउकौ नि इकिमाइस्ता, खानोजो तो रेउकौ नि इकिमाइस्ता, गर्लफ्रेन्डसँग टुरको लागि गएको थिएँ। यहाँ नेपालीमा लेख्नु छोप बिर्सेछ है। खानोजो तो रेउकौ नि इकिमाइस्ता, गर्लफ्रेन्डसँग टुरको लागि टुरमा गएँ भनेको है त। यसै गरी यो सबै कुराको क्वेसन के गर्नको लागि जानुभयो भन्दाखेरि के भन्नु पर्यो? नानी यो सिनी इकिमासका अथवा किमासका अथवा इकिमासिताका अथवा किमासिताका। के गर्नको लागि जानुहुन्छ, के गर्नको लागि आउनुहुन्छ, अथवा के गर्नको लागि जानुभयो अथवा के गर्नको लागि आउनुभयो भनेर चाहिँ नानी यो सिनी इकिमासका अथवा किमासका अथवा इकिमासिताका अथवा किमासिताका भनेर पास्ट टेन्समा पनि भन्नु मिल्यो है। यति नै हो लेसन 13 मा है। यसमा मेन बुझ्नुपर्ने कुराहरू के के छ ल हेरौँ है त। सुरुमा रहेको छ ताइदेश, केही कुरा गर्न चाहन्छु भन्दाखेरि ताइदेशको प्रयोग गर्ने। त्यो पछि अर्को रहेको छ ताकुनाइदेश, त्यो कुरा गर्न चाहन्न भन्दाखेरि ताकुनाइदेशको प्रयोग गर्ने। त्यो पछि अर्को रहेको छ होसीदेश है, होसीदेश है, केही वस्तु चाहियो है, टचेबल कुराहरू चाहियो भन्दाखेरि कसरी भन्ने। त्यो पछि यसको नेगेटिभ छ होसी कुनाइदेश है, त्यो कुरा चाहिएन भन्दाखेरि होसी कुनाइदेश। त्यो पछि अर्को रहेको छ गर्नको लागि आउँछु अथवा जान्छु, यो एउटा कारण, यो बुझियो। त्यो पछि अर्को रहेको छ नाउन भयो भने कसरी गर्ने, नि इकिमास थप्ने, नाउनलाई डाइरेक्ट केही पनि चेन्ज नगरिकन पछाडिपट्टि नि इकिमास थप्ने अथवा किमास थप्ने है। यसै गरी क्वेसन रहेको छ नानी यो सिनी इकिमासका किमासका, के गर्नको लागि जानुहुन्छ अथवा आउनुहुन्छ। यति नै यो लेसन 13 मा है बुझ्नुपर्ने कुराहरू। तपाईँहरूलाई यो भिडियोले हेल्प भयो होला भन्ने चाहिँ हामीले आशा लिएका छौँ है। यदि तपाईँहरूको साथीहरू पनि जापानिज ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला। अनि यदि तपाईँहरूलाई यो भिडियोले हेल्प गरे जस्तो लाग्यो भने चाहिँ अन्तिममा मिठो कमेन्ट छोडेर एउटा लाइक गरिदिनु होला है। मिनासामा इश्शो नि गम्बरिमाशो। बाई।
सुरुमा हेरौँ बुनकेई। बुन भनेको सेन्टेन्स, केही भनेको फर्म, सेन्टेन्स फर्म। सुरुमा रहेको छ वातासिवा कुरुमा गा होसी देश, मलाई कार चाहिएको छ। होसीको अगाडि नाउन छ भने गा पार्टिकल। वातासिवा कुरुमा गा होसी देश, मलाई कार चाहिएको छ। अर्को छ वातासिवा सुसी ओ ताबेताई देश, मलाई सुसी खान, म सुसी खान चाहन्छु। यो ओ को ठाउँमा गा लगाए पनि हुन्छ भनेर चाहिँ भनेको है। वातासिवा सुसी गा ताबेताई देश भन्दा पनि हुन्छ, वातासिवा सुसी ओ ताबेताई देश भन्दा पनि हुन्छ है। म सुसी खान चाहन्छु। अर्को हेरौँ वातासिवा फ्रान्सु ए रेउरी ओ नारायणी इकिमास।
वाताशी वा फ्रान्स ए र्योरी ओ नाराई नि इकिमास। म फ्रान्सतिर खाना सिक्नको लागि जान्छु। म फ्रान्सतिर खाना सिक्नको लागि जान्छु। अर्को हेरौँ, रेइबुन। रेई भनेको इक्जाम्पल, बुन भनेको सेन्टेन्स। जस्तै हेरौँ, इमा नानी गा इचिबान होसी देसु का? इमा नानी गा इचिबान होसी देसु का? अहिले सबैभन्दा धेरै के चाहिएको छ? अहिले सबैभन्दा धेरै के चाहिएको छ? आतारासी खेताई गा होसी देसु। आतारासी खेताई गा होसी देसु। नयाँ मोबाइल चाहिएको छ। अर्को हेरौँ, नाचुयासुमी वा दोको ए इकिताई देसु का? नाचुयासुमी वा दोको ए इकिताई देसु का? गर्मी बिदामा कतातिर जान चाहनुहुन्छ? ओकिनावा ए इकिताई देसु। ओकिनावा ए इकिताई देसु। ओकिनावातिर जान चाहन्छु। अर्को हेरौँ, क्यौ वा चुखारेमासिता कारा नानी मो सिताकुनाई देसु। क्यौ वा चुखारेमासिता कारा नानी मो सिताकुनाई देसु। आज थाकेको हुनाले केही पनि गर्न चाहन्न। आज थाकेको हुनाले केही पनि गर्न चाहन्न। क्यौ वा चुखारेमासिता कारा नानी मो सिताकुनाई देसु। सो देसु ने, क्यौ नो काइगी वा, सो देसु ने, क्यौ नो काइगी वा ताइहेन देसिता ने। सो देसु ने, क्यौ नो काइगी वा ताइहेन देसिता ने। हो नि है, आजको मिटिङ गाह्रो थियो नि है। आजको मिटिङ गाह्रो थियो नि है भनेको छ, हैन? अर्को हेरौँ, सिउमाचु वा नानी ओ सिमासु का? सिउमाचु वा नानी ओ सिमासु का? विकेन्डमा के गर्नुहुन्छ? विकेन्डमा के गर्नुहुन्छ? अनि के छ? कोदोमो तो कोबे ए फुने ओ मिनी इकिमासु। कोदोमो तो कोबे ए फुने ओ मिनी इकिमासु। है, बच्चासँग कोबेतिर पानी जहाज हेर्नको लागि जान्छु। है त, अर्को नेक्स्ट हेरौँ। निहोन ए नान नो बेन्क्यौ नि किमासिता का? निहोन ए नान नो बेन्क्यौ नि किमासिता का? जापानतिर के को अध्ययनको लागि आउनुभयो? बिजिउचु नो बेन्क्यौ नि किमासिता। आर्ट्सको अध्ययनको लागि आएँ। आर्ट्सको अध्ययनको लागि आएँ। अर्को हेरौँ, फुयु यासुमी वा दोको का इकिमासिता का? फुयु यासुमी वा दोको का इकिमासिता का? जाडो बिदामा कतै जानुभयो? ए, होक्काइदो ए सुकी नि इकिमासिता। होक्काइदोतिर स्केट खेल्नको लागि गएँ। होक्काइदोतिर स्केट खेल्नको लागि गएँ। अर्को नेक्स्ट हेरौँ है त। खाइवा। खाइवा भनेको कन्भर्सेसन। सुरुमा हेरौँ, बेचु बेचु नि ओनेगाइसिमासु, अलग अलग अनुरोध गर्छु, फरक फरक अनुरोध गर्छु भनेको है त। ल, सुरुमा हेरौँ, यामादा, मिरा अनि मिसेनो हितो, तीनजना मान्छेहरू छ, यामादा, मिरा अनि मिसेनो हितो। सुरुमा यामादाले भन्छ आफ्नो कम्पनीमा, मो 12 जी देस्यो, हिरु गोहान वा ताबे नि इकिमासेन का? अलरेडी 12 बजिसक्यो नि है, लन्च खानको लागि जाने होइन त? अनि मिराले के भन्छ? ए, उम् भन्ने, होइन? अनि यामादाले फेरि भन्छ, दोको ए इकिमासु का? कहाँ जानुहुन्छ? दोको ए इकिमासु का? कहाँ जानुहुन्छ? फेरि मिराले भन्छ, सो देसु ने, हो नि है, क्यौ वा निहोन र्योरी गा ताबेताई देसु ने। सो देसु ने, क्यौ वा निहोन र्योरी गा ताबेताई देसु ने, हो नि है, आज जापानिज फुड खानको लागि जान चाहन्छु। फेरि यामादाले भन्छ, ज्या चुरुया इकिमास्यो, लौ चुरुयातिर जाउँ। यो चुरुया भनेको पसलको नाउँ है, चुरुयातिर जाउँ। अनि फेरि तिनीहरू चाहिँ होटलसम्म पुग्छन्। होटलसम्म पुगेपछि त्यहाँको पसलको मान्छे मिसेनो हितोले भन्छ, गोच्युमोन वा, अर्डर के होला? गोच्युमोन वा, अर्डर के होला? अनि मिराले भन्छ, वातासी वा तेम्पुरा तेइसोकु, मलाई तेम्पुरा तेइसोकु है। तेम्पुरा तेइसोकु भनेको खानाको सेट है, तेम्पुराको खाना सेट। अर्को हेरौँ, यामादाले भन्छ, वातासी वा ग्युदोन, मलाई ग्युदोन है। ठिक छ, यसलाई तेम्पुरा तेइसोकु, यसलाई चाहिँ ग्युदोन चाहियो भनेको खानेकुराको नाम। अनि भन्छ मिसेनो हितोले, तेम्पुरा तेइसोकु तो ग्युदोन देसु ने, स्योस्यौ ओमाची कुदासाई। तेम्पुरा तेइसोकु र ग्युदोन हो नि है, एकछिन पर्खिनुहोस् है। अब यो बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मिरा र यामादाले जुन कुरा अर्डर गर्यो नि, त्यो कुरा मिसेनो हितोले बुझेको भए पनि फेरि एकचोटि रिपिट गरेर भन्नुपर्छ है। यदि तपाईँ चाहिँ जापानमा गएर वेटर गर्नुभयो भने त्यो बेलामा लिएको अर्डरको फेरि एकचोटि तपाईँले चाहिँ रिपिट गरेर सोध्नुपर्छ है त। अनि उनीहरूले खाए, खाएर भ्याएपछि काउन्टरतिर आएपछि काउन्टरको मान्छेले फेरि भन्छ, 1680 एन दे गोजाइमास, 1680 एन रुपैयाँ एन भयो, 1680 एन भयो, एन भनेको जापानिज रुपैयाँ। अनि मिराले भन्छ, सुमिमासेन, बेचु बेचु नि ओनेगाइसिमास, एक्सक्युज मी, अलग अलग अनुरोध गर्छु। सुमिमासेन, एक्सक्युज मी, अलग अलग अनुरोध गर्छु। अनि फेरि मिसेनो हितोले भन्छ, हाइ, तेम्पुरा तेइसोकु वा 980 एन, ग्युदोन वा 700 एन देस। है, तेम्पुरा तेइसोकु वा 980 एन, ग्युदोन वा 700 एन देस। हजुर, तेम्पुरा तेइसोकु 980 एन र अनि ग्युदोन चाहिँ कति 700 एन चाहिँ हो भनेर भनेको है त। ल, खाइमा पनि सकिन्छ। अब हेरौँ रेन्स्यु ए, प्र्याक्टिस ए। वातासिवा कुरुमा गा होसी देश, मलाई कार चाहिएको छ। वातासिवा उची गा होसी देश, मलाई घर चाहिएको छ। अर्को हेरौँ, वातासिवा तोमोदाची गा होसी देश, मलाई साथी चाहिएको छ। अर्को हेरौँ, वातासिवा कामेरा ओ खाइताई देश, म क्यामेरा किन्न चाहन्छु। वातासिवा कामेरा ओ खाइताई देश, म क्यामेरा किन्न चाहन्छु। अर्को हेरौँ, वातासिवा खाजोकु नि आइताई देश, म परिवारलाई भेट्न चाहन्छु। वातासिवा खाजोकु नि आइताई देश, म परिवारलाई भेट्न चाहन्छु। वातासिवा खाजोकु नि आइताई देश, म परिवारलाई भेट्न चाहन्छु। अर्को हेरौँ, वातासिवा गाइकोकु दे हाताराकिताई देश, म विदेशमा काम गर्न चाहन्छु। गाइकोकु भनेको विदेश, देमा हाताराकिताई देश भनेको काम गर्न चाहन्छु। वातासिवा गाइकोकु दे हाताराकिताई देश, म विदेशमा काम गर्न चाहन्छु। अर्को हेरौँ, यसमा के छ भन्दाखेरि चाहन्छु र चाहन्नको फर्म कसरी बनाउने भनेर है त। इकिताई देश जान चाहन्छु, इकिता कुनाई देश जान चाहन्न। यसको अन्तिमको इ हटाएर कुनाई देश थपेको, सेम इ एडजेक्टिभ जसरी नै। इकिताई देश, इकिता कुनाई देश, जान चाहन्छु, जान चाहन्न। ताबेताई देश खान चाहन्छु, ताबेता कुनाई देश खान चाहन्न। केक्कोन सिताई देश बिहे गर्न चाहन्छु, केक्कोन सिता कुनाई देश बिहे गर्न चाहन्न। वातासिवा क्योतो ए आसोबिनी इकिमास, वातासिवा क्योतो ए आसोबिनी इकिमास, म क्योतोतिर घुम्नको लागि जान्छु। वातासिवा क्योतो ए निहोन रेउरी ताबे नि इकिमास, वातासिवा क्योतो ए निहोन रेउरी ओ ताबे नि इकिमास, म क्योतोतिर जापानिज फुड खानको लागि जान्छु। वातासिवा क्योतो ए खाइमोनो नि इकिमास, म क्योतोतिर सपिङको लागि जान्छु। वातासिवा क्योतो ए बिजिउचुनो बेन्क्यौ नि इकिमास, म क्योतोतिर आर्ट्सको अध्ययनको लागि जान्छु। आनाता वा क्योतो ए नानी ओ सी नि इकिमास का है। आनाता वा क्योतो ए नानी ओ सी नि इकिमास का, आनाता वा क्योतो ए नानी ओ सी नि इकिमास का, तपाईँ क्योतोतिर के गर्नको लागि जानुहुन्छ? तपाईँ क्योतोतिर के गर्नको लागि जानुहुन्छ? आनाता वा क्योतो ए नानी ओ सी नि इकिमास का, तपाईँ क्योतोतिर के गर्नको लागि जानुहुन्छ है त। यति मात्रै हो। अब सुरु गरौँ मोन्दाई।
यति भन्दै सुरु गरौँ है त। रेन्स्यु बी छ। सुरुमा 1 नम्बरमा हेरौँ है, इक्जाम्पल हेरौँ। बुकमै के छ, त्यहाँ जुन चित्र दिएको छ त्यो कुरा हामीलाई चाहियो भन्नु पर्यो है त। इक्जाम्पलमा के को चित्र छ? सुरुमा क्यामेराको चित्र, 1 मा के छ कम्प्युटर, 2 मा के छ कार छ, 3 मा के छ पैसा, 4 मा के छ गर्लफ्रेन्ड। अब इक्जाम्पलको लागि चाहिँ बुकमै हेर्नु, त्यहाँ के भनेको छ, वातासिवा कामेरा गा होसी देश, मलाई क्यामेरा चाहिएको छ। अब हामीले 1 नम्बरमा हेरौँ है त। 1 नम्बरमा के गर्नु पर्यो, वातासिवा कम्प्युता गा होसी देश, मलाई कम्प्युटर चाहिएको छ। यो के हो? कम्प्युटर हो नि त होइन। वातासिवा कम्प्युता गा होसी देश। अरू के छ, यो कार चाहिएको छ भन्नु पर्यो, के भन्नु पर्यो, वातासिवा कुरुमा गा होसी देश, मलाई कार चाहिएको छ। अरू के हो, पैसा चाहियो भन्नु पर्यो, के भन्नु पर्यो यसलाई, वातासिवा ओखाने गा होसी देश, मलाई पैसा चाहिएको छ।
अरू के हो? गर्लफ्रेन्ड चाहिएको छ भन्नु पर्यो। के भन्नु पर्यो यसलाई चाहिँ? 私は彼女が欲しいです। मलाई गर्लफ्रेन्ड चाहिएको छ। ठिक छ। सुरुमा कम्प्युटर चाहिएको छ, त्यसपछि कार चाहिएको छ, त्यसपछि पैसा चाहिएको छ, त्यसपछि गर्लफ्रेन्ड चाहिएको छ भन्नु पर्यो है त। यो कुरा मात्रै, खासै केही छैन। अर्को 2 नम्बरमा हेरौँ है। यहाँ चाहिँ कस्तो प्रकारको त्यो कुरा चाहियो भन्ने, अनि चाहिँ ब्राकेटमा जे छ त्यो चाहिँ एन्सर। जस्तै हेरौँ इक्जाम्पलमा है, पासोकोन अनि खारुई लेखेको छ हो। पासोकोन भनेको पर्सनल कम्प्युटर भइहाल्यो होइन, खारुई भनेको के हो? हलुङ्गो। अनि कस्तो कम्प्युटर चाहिएको छ भन्नु पर्यो, हलुङ्गो कम्प्युटर चाहिएको छ भन्नु पर्यो कि है। ल, सुरुमा हेरौँ इक्जाम्पल, どんなパソコンが欲しいですか, कस्तो पर्सनल कम्प्युटर चाहिएको छ? अनि खारुई भनेको छ, 軽いパソコンが欲しいです, हलुङ्गो कम्प्युटर चाहिँ चाहिएको छ। 1 नम्बरमा हेरौँ, 車赤い, 車 भनेको कार, 赤い भनेको रेड। अब कस्तो कार चाहिएको छ भन्ने, अनि रेड कार चाहिएको छ भन्ने है त। ल, सुरुमा हेरौँ है, どんな車が欲しいですか, कस्तो कार चाहिएको छ? どんな車が欲しいですか, कस्तो कार चाहिएको छ? अनि रेड कार भन्नु पर्यो। 赤い車が欲しいです, रातो कार चाहिएको छ। 赤い車が欲しいです, रातो कार चाहिएको छ। 2 नम्बरमा हेरौँ के छ? 靴 भनेको छ, आकेकुसु। आकेकुसु भनेको एउटा ब्रान्डको नाम हो है। 靴 भनेको जुत्ता भइहाल्यो। कस्तो जुत्ता चाहियो? आकेकुसुको जुत्ता चाहियो भनेको, त्यो ब्रान्डको जुत्ता चाहियो भनेको है त। どんな靴が欲しいですか है, यहाँ छ कहाँ चाहिँ, ठिक छ। どんな靴が欲しいですか, कस्तो जुत्ता चाहिएको छ? アシックスの靴が欲しいです भनेको एक्सिस ब्रान्डको जुत्ता चाहिएको छ। एक्सिस भनेको एउटा ब्रान्ड हो भनेको है त। एक्सिस ब्रान्डको जुत्ता चाहिएको छ, アシックスの靴が欲しいです। अर्को हेरौँ 3 नम्बरमा। 3 नम्बरमा के छ? त्यहाँ हामीलाई पोइन्ट दिएको छ 時計 अनि 日本 भनेको छ होइन। अब घडी चाहियो कहाँको? जापानको। ल, सुरुमा यसलाई बनाऊ। どんな時計が欲しいですか, कस्तो घडी चाहिएको छ? どんな時計が欲しいですか, कस्तो घडी चाहिएको छ? अनि 日本の時計が欲しいです भनेको जापानको घडी चाहिएको छ। どんな時計が欲しいですか, कस्तो घडी चाहिएको छ? 日本の時計が欲しいです भनेको जापानको घडी चाहिएको छ। 4 नम्बरमा हेरौँ के छ? うち भनेको छ अनि 広い है। うち भनेको घर, 広い भनेको फराकिलो भनेको है त। ल, यसलाई बनाऊ। どんな家が欲しいですか, どんな家が欲しいですか, कस्तो घर चाहिएको छ? अनि 広い家が欲しいです, फराकिलो घर चाहिएको छ। ठिक छ। どんな家が欲しいですか, कस्तो घर चाहिएको छ? 広い家が欲しいです भनेको फराकिलो घर चाहिएको छ। अर्को हेरौँ 3 नम्बरमा है। 3 नम्बरमा त्यहाँ हामीलाई जुन पोइन्ट दिएको छ त्यो चित्र हेरेर चाहिँ त्यो कुरा गर्न चाहन्छु भन्नु पर्यो। इक्जाम्पलमा के छ? त्यहाँ केही खानेकुरा खाइरहेछ, त्यो खानेकुरा खान चाहन्छु भन्नु पर्यो। अनि यहाँ के भन्नु पर्यो हामीले चाहिँ है, 1 नम्बरमा हामीले भन्नु पर्यो, यो जापानको पुरै जापानको नक्सा हो। हामीले के भन्नु पर्यो? होक्काइदोतिर जान चाहन्छु भन्नु पर्यो होइन। यो ठाउँ यहाँ एउटा एरो दिएछ किताबमा चाहिँ, यहाँ चाहिँ एरो दिइन्छ है, ठिक छ। होक्काइदोतिर जान चाहन्छु भन्नु पर्यो। के हो? बियर पिउन चाहन्छु। यो के हो? फिल्म हेर्न चाहन्छु। यो फुटबल खेल्न चाहन्छु है। इक्जाम्पलमा हेरौँ, बुकमा लेखा छ すき焼きを食べたいです, सुकियाकी खान चाहन्छु। अब 1 नम्बरमा के भन्नु पर्यो? 北海道へ行きたいです, होक्काइदोतिर जान चाहन्छु है। माथिपट्टि होक्काइदोतिर गएको छ है, यहीँ छ मान्छे, अब जान चाहेको छ, त्यही भएर के भन्नु पर्यो? 北海道へ行きたいです। अब यहाँ के भन्नु पर्यो? बियर पिउन चाहन्छु, त्यसलाई के भन्नु पर्यो? ビールを飲みたいです भनेको बियर पिउन चाहन्छु। ビールを飲みたいです, beer पिउन चाहन्छु। अरू के छ? फिल्म हेर्न चाहन्छु भन्नु पर्यो है। 映画を見たいです भनेको फिल्म हेर्न चाहन्छु। अर्को हेरौँ के छ? फुटबल खेल्न चाहन्छु भन्नु पर्यो होइन। अब यसलाई हामीले के भन्नु पर्यो? サッカーをしたいです। サッカーをしたいです भनेको फुटबल खेल्न चाहन्छु। サッカーをしたいです भनेको फुटबल खेल्न चाहन्छु है त। तलपट्टि हेरौँ 1 नम्बरमा है। 1 नम्बरमा हाम्रो चाहिँ क्वेसन हामीलाई त्यहाँ दिएको छ, त्यो क्वेसनलाई चाहिँ हामीले ます हटाएर たいです थप्ने है त। अनि ब्राकेटमा जे छ त्यही कुरा चाहिँ त्यो कुरा गर्न चाहन्छु भन्नु पर्यो। जस्तो इक्जाम्पलमा हेरौँ है त। 何を買いますか, के किन्नुहुन्छ भनेको छ। अनि ब्राकेटमा के छ? 自転車 भनेको के हो? साइकल। ल, सुरुमा हामीले क्वेसन बनाउने, 何を買いたいですか, 買いますかलाई ます हटाएर たいです थपेको है। 何を買いたいですか, के किन्न चाहनुहुन्छ? अनि ब्राकेटमा के छ? 自転車। 自転車を買いたいです भनेको साइकल किन्न चाहन्छु। 1 नम्बरमा हेरौँ के छ? त्यहाँ हामीलाई पोइन्ट दिएको छ, いつ北海道へ行きますか, कहिले होक्काइदोतिर जानुहुन्छ? अनि के छ? 2月 छ भनेको फेब्रुअरी भनेको होइन। ल, सुरुमा यसलाई क्वेसन बनाउने हामीले, いつ北海道へ行きたいですか, कहिले होक्काइदोतिर जान चाहनुहुन्छ? अनि अनि के भन्नु पर्यो? निगाचु नि इकिताई देश है। निगाचु नि इकिताई देश भनेको फेब्रुअरीमा जान चाहन्छु। सकिन्छ हैन? 2 नम्बरमा हेरौँ, त्यहाँको पोइन्टहरू। सुरुमा नानी ओ नाराइमासका, के सिक्नुहुन्छ? इकेबाना भनेको छ हैन। इकेबाना भनेको के हो? फ्लावर एरेन्जमेन्ट है। अब यसलाई हामीले सुरुमा भन्न पर्यो नानी ओ नाराइताई देसका, मास हटाएर ताई देस थपेको है। नानी ओ नाराइताई देसका, के सिक्न चाहनुहुन्छ? अनि के भन्नु पर्यो? इकेबाना ओ नाराइताई देस भनेको के हो? इकेबाना सिक्न चाहन्छु, फुल एरेन्जमेन्ट सिक्न चाहन्छु है त। यसै गरी अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा। 3 नम्बरको त्यहाँ पोइन्ट हेरौँ के छ? दारे नि आइमासका, कसलाई भेट्नुहुन्छ? रेउसिन भनेको छ। रेउसिन भनेको के हो? प्यारेन्ट्स भनेको हैन। दारे नि आइताई देसका, कसलाई भेट्न चाहनुहुन्छ? दारे नि आइताई देसका, कसलाई भेट्न चाहनुहुन्छ? अनि के छ? रेउसिन नि आइताई देस भनेको के हो? अभिभावकलाई भेट्न चाहन्छु। रेउसिन नि आइताई देस भनेको अभिभावकलाई भेट्न चाहन्छु। अर्को हेरौँ 4 नम्बरमा। 4 नम्बरमा के छ? नानी ओ ताबेमासका, के खानुहुन्छ भनेको छ हैन। अब यसलाई हामीले मिलाएर गर्नु पर्यो। नानी ओ ताबेताई देसका, के खान चाहनुहुन्छ? नानी ओ ताबेताई देसका, नानीमो ताबेता कुनाई देस भनेको के हो? केही पनि खान चाहन्न, केही पनि खान चाहन्न। हामीले के गर्यो क्वेसनमा चाहिँ मास हटाएर ताई देस थपेको है। नानी ओ ताबेताई देसका, के खान चाहनुहुन्छ? अनि नानीमो ताबेता कुनाई देस, केही पनि खान चाहन्न। अर्को हेरौँ 5 नम्बरमा है। 5 नम्बरमा के छ? त्यहाँ हामीलाई पोइन्ट दिएको छ दोन्ना होन ओ योमिमासका भने हैन। कस्तो किताब पढ्नुहुन्छ भनेको छ। रेउकोनो होन भनेको छ, भनेको टुरको किताब भने हैन। ठिक छ। अब यसलाई हामीले सुरुमा क्वेसन बनाउनु पर्यो है। दोन्ना होन ओ योमिताई देसका, दोन्ना होन ओ योमिताई देसका, कस्तो किताब चाहिँ पढ्न चाहनुहुन्छ भने, अनि रेउकौनो होन ओ योमिताई देस भनेको टुरको किताब पढ्न चाहन्छु। रेउकोनो होन भनेर हामीले ब्राकेटमा दिएको छ, त्यही कुरा गर्न चाहन्छु भनेको है त। रेउकोनो होन ओ योमिताई देस भनेको टुरको किताब पढ्न चाहन्छु भनेको छ नि त। ल, यसै गरी अर्को नेक्स्ट हेरौँ है त। 5 नम्बरमा हामीलाई त्यहाँ चाहिँ चित्रमा हामीलाई केही कुराहरू दिएको छ, त्यो कुराहरू बुझेर चाहिँ हामीले गर्नु पर्यो है त। ठिक छ। ल, जस्तै इक्जाम्पलमा हेरौँ के छ। इक्जाम्पलको चित्रमा हेर्नुभयो भने के छ, त्यहाँ चाहिँ उताओ नाराइमास लेखेछ तलपट्टि, गीत सिक्छु भने, अनि कहाँ जाने? इटालीतिर जाने हो नि त। अब त्यहाँ के भने इक्जाम्पल हेर्नु, इटालिया ए उताओ नाराइनी इकिमास, इटालीतिर गीत सिक्नको लागि जान्छु भनेको छ। अब यहाँ के छ यो हेर्नु, डिपार्टमेन्टतिर के जाने हो? ओमियागे ओ खाइमास, गिफ्ट किन्नको लागि डिपार्टमेन्ट जाँदैछ हैन। निमोचु ओकुरिमास, सामान पठाउने, कहाँ जाने? कोम्बिनीमा जाने है। होन ओ खारिमास, किताब सापट लिने, कहाँ जाने? तोस्योखान लाइब्रेरी हैन। अरू के छ? तोमोदाची ओ मुकाइमास, साथीलाई वेलकम गर्छु, कहाँ जाने? स्टेसनमा जाने है। अब 1 नम्बरको हेरौँ, यहाँ के भन्नु पर्यो? डिपार्टमेन्ट स्टोरतिर ओमियागे किन्नको लागि जान्छु भन्नु पर्यो है त। देपातो ए ओमियागे ओ खाइनी इकिमास भनेको डिपार्टमेन्ट स्टोर्सतिर गिफ्ट किन्नको लागि जान्छु। देपातो ए ओमियागे ओ खाइनी इकिमास, डिपार्टमेन्ट स्टोर्सतिर गिफ्ट किन्नको लागि जान्छु। अब यहाँ के भन्नु पर्यो? कोम्बिनीतिर निमोचु पठाउनको लागि जान्छु भन्नु पर्यो नि त। कोम्बिनी ए निमोचु ओ ओकुरिनी अनि इकिमास है। ठिक छ। कोम्बिनी ए निमोचु ओ ओकुरिनी इकिमास भनेको के हो? कोम्बिनीतिर सामान पठाउनको लागि जान्छु। अर्को हेरौँ 3 मा के छ? तोस्योखानतिर किताब सापट लिनको लागि जाने हो नि त हैन। अब यसलाई हामीले मिलाएर लेखौँ है। तोस्योखान ए होन ओ खारिनी इकिमास, यो इकिमास एकै ठाउँमा हो है, स्पेस नभएर अलग अलग भइदियो। ठिक छ। तोस्योखान ए होन ओ खारिनी इकिमास, लाइब्रेरीतिर किताब सापट लिनको लागि जान्छु। अर्को हेरौँ नेक्स्ट के छ? स्टेसनतिर साथीलाई वेलकम गर्न जाने हो नि त। ल, एकी ए तोमोदाची ओ मुखाएनी इकिमास है, स्टेसनतिर साथीलाई लिनको लागि जान्छु अथवा वेलकम गर्नको लागि जान्छु, कुरा एउटै हो है। लिनको लागि जान नै वेलकम गर्दाखेरि नै अनि लिन पनि जाने हो नि त हैन। एकी ए तोमोदाची ओ मुखाएनी इकिमास भनेको स्टेसनतिर साथीलाई लिनको लागि जान्छु। सकिन्छ हैन। अब अर्को हेरौँ 6 नम्बरमा है। 6 नम्बरमा हामीलाई चाहिँ दुईवटा पोइन्ट दिएको छ, त्यो पोइन्टलाई मिलाएर गर्नु पर्यो। ठिक छ। दुईवटा सेन्टेन्स दिएको छ, अगाडिको मास हटाएर नि अनि इकिमास थप्ने अगाडि मिलाएर है। त्यो चाहिँ हेरौँ, इक्जाम्पलमा हेरौँ है त। कोवेन ए इकिमास, कोवेनतिर जान्छु, साम्पो सिमास, घुमफिर गर्छु। अब त्यसलाई के गर्नु पर्यो? कोवेन ए साम्पो नि इकिमास, कोवेनतिर घुम्नको लागि जान्छु। इक्जाम्पल 2 मा हेरौँ, क्योतो ए इकिमास, क्योतोतिर जान्छु, हानामियो सिमास है, गुड टाइम स्पेन्ड गर्छु। क्योतो ए हानामी नि इकिमास, क्योतोतिर हानामीको लागि जान्छु भनेको है त।
1 नम्बरमा हेरौँ, त्यहाँ पोइन्ट हामीलाई के दिएको छ? योकोहामा ए इकिमास, योकोहामातिर जान्छु। खाइमोनो सिमास, सपिङ गर्छु। अब हामीले के भन्नु पर्यो? योकोहामा ए खाइमोनो नि इकिमास भनेको के हो? योकोहामातिर किनमेलको लागि जान्छु। योकोहामा ए खाइमोनो नि इकिमास भनेको योकोहामातिर किनमेलको लागि जान्छु। 2 नम्बरको पोइन्ट हेरौँ के छ? होतेरु ए इकिमास, होटलतिर जान्छु। स्योकुजी सिमास, खाना खान्छु भनेको छ होइन। अब यसलाई हामीले मिलाएर गर्नु पर्यो। होतेरु ए स्योकुजी नि इकिमास, होतेरु ए स्योकुजी नि इकिमास भनेको होटलतिर खाना खानको लागि जान्छु। होतेरु ए स्योकुजी नि इकिमास भनेको होटलतिर खाना खानको लागि जान्छु। अर्को 3 नम्बरमा हेरौँ, 3मा के छ? खावा ए इकिमास, खोलातिर जान्छु। अनि चुरियो सिमास भनेको माछा मार्छु भनेको छ होइन, फिसिङ गर्छु भनेको छ है। खावा ए चुरी नि इकिमास, खोलातिर माछा मार्नको लागि जान्छु है। खावा ए चुरी नि इकिमास भनेको खोलातिर माछा मार्नको लागि जान्छु। 4 नम्बरमा हेरौँ के छ? ओकिनावा ए इकिमास, ओकिनावातिर जान्छु। रेउको सिमास भनेको टुर गर्छु। ओकिनावा ए रेउको नि इकिमास, ओकिनावा ए रेउको नि इकिमास भनेको ओकिनावातिर भ्रमणको लागि जान्छु। ओकिनावा ए रेउको नि इकिमास। अब यसमा बुझ्नुपर्ने कुरा केही पनि छैन। पछाडिपट्टि जुन सेन्टेन्स छ त्यसको चाहिँ मास हटाएर नि अनि अगाडिको थपिदिने है त, सकिन्छ, केही पनि छैन। लेसन 7, एक लेसन अरे अर्को पोइन्ट हेरौँ 7 नम्बरमा। 7 नम्बरको इक्जाम्पल हेरौँ सुरुमा है। आसोबिमास भनेको के हो? घुम्छु भनेको। तोमोदाची नो उची, साथीको घर। दोको ए आसोबिनी इकिमासका गर्नु पर्यो। त्यही अगाडिपट्टि दिएको पोइन्टलाई चाहिँ मास हटाएर अगाडिपट्टि दोको ए थप्ने, पछाडि नि इकिमासका गर्नु पर्यो। दोको ए आसोबिनी इकिमासका अनि ब्राकेटमा जे छ त्यही कुरा एन्सर है भनेको ठिक छ। तोमोदाची नो उची ए आसोबिनी इकिमास, साथीको घरतिर घुम्नको लागि जान्छु, सकिन्छ होइन। यसै गरी अर्को नेक्स्ट हेरौँ। नेक्स्ट पोइन्टमा के छ? 1मा ओयोगिमास, ओयोगिमास भनेको के हो? पौडिन्छु। होतेरुनो पुरु, होटलको स्विमिङ पुल भनेको छ होइन। अब यसलाई हामीले मिलाएर लेख्नु पर्यो। दोको ए ओयोगिनी इकिमासका, दोको ए ओयोगिनी इकिमासका, कतातिर पौडिनको लागि जानुहुन्छ? अनि के भन्नु पर्यो? होतेरुनो पुरु ए ओयोगिनी इकिमास है, होटलको स्विमिङ पुलतिर पौडिनको लागि जान्छु। दोको ए ओयोगिनी इकिमासका, कतातिर पौडिनको लागि जानुहुन्छ? होतेरुनो पुरु ए ओयोगिनी इकिमास भनेको होटलको स्विमिङ पुलतिर पौडिनको लागि जान्छु। अर्को 2 नम्बरमा हेरौँ के छ? ओमियागे ओ खाइमास, गिफ्ट किन्छु। देपातो भने डिपार्टमेन्ट स्टोर है। सुरुमा के गर्नु पर्यो यसलाई हामीले? दोको ए ओमियागे ओ खाइनी इकिमासका है, दोको ए ओमियागे ओ खाइनी इकिमासका, कतातिर गिफ्ट किन्नको लागि जानुहुन्छ? अनि एन्सर के छ? देपातो लेखाएको छ। हामीले के भन्नु पर्यो? देपातो ए खाइनी इकिमास। देपातो ए ओमियागे लेख्नु हुन्छ, नलेखे नि भयो। देपातो ए खाइनी इकिमास भनेको डिपार्टमेन्ट स्टोरतिर किन्नको लागि जान्छु। यहाँ किन्नको लागि छुटेछ है। ल, सकिन्छ, खासै केही पनि छैन है त। 3 नम्बरमा हेरौँ के छ। 3 नम्बरको पोइन्ट हेरौँ। एओ मिमास, चित्र हेर्छु। नारानो बिजुचुकान, नाराको, नारा भन्ने ठाउँको नाम है। बिजुचुकान भनेको के हो? आर्ट म्युजियम है। दोको ए एओ मिनी इकिमासका, दोको ए एओ मिनी इकिमासका, कहाँ चित्र हेर्न जानुहुन्छ? अनि नारानो बिजुचुकान ए मिनी इकिमास, ठिक छ, नाराको आर्ट म्युजियमतिर हेर्न जान्छु। अर्को हेरौँ 4 नम्बरमा सोकुजी सिमास, खाना खान्छु। इन्दो रेउरिनो रेस्टुरेन्ट, इन्डियन फुडको के हो? रेस्टुरेन्ट। अब यसलाई हामीले सुरुमा क्वेसन बनाउने, दोको ए सोकुजिनी इकिमासका है, दोको ए सोकुजिनी इकिमासका, कतातिर खाना खान जानुहुन्छ? अनि इन्दो रेउरिनो रेस्टुरेन्ट ए सोकुजिनी इकिमास, इन्डियन खानाको रेस्टुरेन्टमा खाना खानको लागि जान्छु। सकिन्छ होइन? अर्को नेक्स्ट हेरौँ 8 नम्बरमा। 8 नम्बरको सुरुमा त्यहाँ पोइन्ट हेरौँ के छ। दारे डट एइगा ओ मिमास भनेको छ, अनि आने भनेको छ है। दारे भनेको को, अनि एइगा भनेको फिल्म, ओ मिमास हेर्छु, आने भनेको दिदी। अब यसलाई क्वेसन बनाउने सुरुमा दारे तो एइगा ओ मिनी इकिमासका। अब त्यहाँ के पार्टिकल लाग्छ, त्यो पार्टिकल सबैको अलग अलग हुन्छ, त्यो कुरा बुझ्नु पर्यो है। दारे तो कोसँग, एइगा ओ मिनी इकिमासका, कोसँग फिल्म हेर्नको लागि जानुहुन्छ? आने तो मिनी इकिमास भनेको दिदीसँग हेर्नको लागि जान्छु। अब 1 नम्बरमा हेरौँ, त्यहाँ पोइन्ट हामीलाई के दिएको छ? नानी डट खाइमास, अनि ब्राकेटमा के छ? कुचु, के किन्छु, अनि जुत्ता भनेको छ होइन। ठिक छ, के किन्छु? जुत्ता, खाइमास भनेको किन्छु है। अब यसलाई हामीले क्वेसन बनाउनु पर्यो, नानी ओ खाइनी इकिमासका, के किन्नको लागि जानुहुन्छ? अनि कुचु भने, त्यही भएर कुचु ओ खाइनी इकिमास भनेको जुत्ता किन्नको लागि जान्छु।
अर्को हेरौँ 2 नम्बरमा। 2 नम्बरमा के छ? दारे डट आइमास है। दारे भनेको को, आइमास भनेको भेट्छु, कारिनासान भनेको कारिनाजी, कसलाई भेट्नुहुन्छ भन्नु पर्यो है। दारे नि आइनी इकिमासका, कसलाई भेट्न जानुहुन्छ, कसलाई भेट्नको लागि जानुहुन्छ अथवा कसलाई भेट्न जानुहुन्छ। अनि कारिना सान्नी आइनी इकिमास, कारिनाजीलाई भेट्न जान्छु। अर्को 3 नम्बरमा हेरौँ के छ? नान्जी डट कोदोमो मुकाइमास निजी गोरो भने कति बजे बच्चा लिन जानुहुन्छ भने अनि निजी गोरो भनेको 2 बजेतिर। अब हामीले क्वेसन बनाउनु पर्यो, नान्जी नि कोदोमो मुकाइनी इकिमासका, कति बजे बच्चालाई लिनको लागि जानुहुन्छ? निजी नि मुकाइनी इकिमास, 2 बजे लिनको लागि जान्छु है। निजी गोरो भनेर गोरो लेखे पनि हुन्छ अथवा नि लेखे पनि भए 2 बजे लिनको लागि जान्छु अथवा 2 बजेतिर गोरो भनेको तिर लिनको लागि जान्छु, सकिन्छ होइन। अर्को हेरौँ 4 नम्बरमा के छ? इचु डट रेउको सिमास है, कहिले टुर गर्छु भनेको छ। अनि राइगेचु भने, राइगेचु भनेको आउने महिना। ल सुरुमा क्वेसन बनाउनेलाई इचु रेउको नि इकिमासका, कहिले भ्रमणको लागि जानुहुन्छ? इचु रेउको नि इकिमासका, कहिले भ्रमणको लागि जानुहुन्छ? राइगेचु रेउको नि इकिमास भनेको आउने महिना भ्रमणको लागि जान्छु। आउने महिना राइगेचु है रेउको नि इकिमास, आउने महिना भ्रमणको लागि जान्छु, सकिन्छ होइन। त्यसै गरी अर्को नेक्स्ट हेरौँ रेन्स्यु सी है। रेन्स्यु सीमा चाहिँ के गर्ने हो? त्यहाँदेखिको अन्डरलाइन चेन्ज गर्ने, बाँकी सब सेम भइहाल्यो होइन त। ल सुरुमा हेरौँ है, त्यहाँको इक्जाम्पल हेरौँ सुरुमा चाहिँ होइन। सुमिमासेन, ए र बीको दुईजना मान्छेको कुराकानी छ। सुमिमासेन ओहायो तेरेबी देशका इमा नानीगा इचिबान होसी देशका। ओहायो तेरेबी भनेर ब्राकेटमा दिएछ नि, त्यो एउटा प्रोग्रामको नाम हो है त्यो चाहिँ, ठिक छ। ओहायो तेरेबी देशका भनेको त्यो प्रोग्रामको नाम हो भनेको है। सुमिमासेन एक्सक्युज मी ओहायो तेरेबी देशका, ओहायो तेरेबी हो। इमा नानीगा इचिबान होसी देशका, अहिले सबैभन्दा बढी के चाहिएको छ भने अनि हिरोई उचिगा होसी देश, फराकिलो घर चाहिएको छ। इमानो उचिवा सेमाई देशकारा, अहिलेको घर साँगुरो भएकाले। अब यसमा बुझ्नुपर्ने कुरा चाहिँ के कुरा चाहिएको छ त्यो भन्ने, अनि चाहिँ तपाईँको के गर्नु पर्यो, कारण पनि दिनु पर्यो त्यसको है। सो देशका दोमो आरिगातो गोजाइमासिता, यो हो र धेरै धेरै धन्यवाद। अब यहाँ के गरेको छ, यहाँ माइनिची लेखेको छ, अनि यहाँ चाहिँ काम गरेको रहेछ, व्यस्त छ, के चाहियो उसलाई, आराम चाहियो है। यहाँ के गरेको छ, राइनेन बिहे गर्ने भएकाले के चाहियो, पैसा चाहियो है। ल सुरुमा हेरौँ है, यसले के भनेको छ, सुमिमासेन ओहायो तेरेबी देशगा है, अनि इमा नानीगा इचिबान होसी देशका है, इमा नानीगा इचिबान होसी देशका है। सुन्नुहोस् त, ओहायो टिभी हो, अहिले के सबैभन्दा चाहिएको छ? अनि के भनेको छ, यासुमीगा होसी देश, बिदा चाहिएको छ। कारण के हो, माइनिची इसोगासी देशकारा भनेको हरेक दिन व्यस्त हुने भएकाले, माइनिची इसोगासी देशकारा भनेको हरेक दिन बिदा हुने भएकाले है त। ल अनि के भनेको छ, सो देशका ए हो र दोमो अरिगातो गोजाइमासिता है, धेरै धेरै धन्यवाद, ठिक छ। अब अर्को 2 नम्बरमा हेरौँ है। 2 नम्बरमा के भनेको छ, सुमिमासेन ओहायो तेरेबी देशगा, यहाँ देशगा यतापट्टि छ, सुन्नुहोस् त, ओहायो टिभी हो। इमा नानीगा इचिबान होसी देशका, अहिले के सबैभन्दा चाहिएको छ? अनि ओखानेगा होसी देश भनेको के हो, पैसा चाहिएको छ। ओखानेगा होसी देश भनेको पैसा चाहिएको छ। किन है, किनभने तलपट्टि भने राइनेन केक्कोन सिमास्कारा भनेको आउने वर्ष बिहे गर्ने भएकाले, राइनेन केक्कोन सिमास्कारा भनेको आउने वर्ष बिहे गर्ने भएकाले। सो देशका है ए हो र दोमो अरिगातो गोजाइमासिता है, धेरै धेरै धन्यवाद, सकिन्छ होइन। अब 2 नम्बरमा हेरौँ है। 2 नम्बरको सुरुमा त्यहाँ भएको पोइन्टहरू पढौँ। दुईजना मान्छेहरू कुराकानी गरिरहेछ होइन। सुरुमा यसले के भनेको छ, नोदोगा खावाकी मास्ताने, तिर्खा लाग्यो नि है, ए नानीका नोमिताई देश नै, ए केही पिउन चाहनुहुन्छ नि है। आसोको दे नानीका नोइमासेनका, ऊ त्यहाँ केही पिउने होइन त। ए सोसिमास्यो, अँ त्यसै गरौँ। अब यहाँनिर हेरौँ है, यो के गरेको, भोक लाग्यो भनेको ऊ त्यहाँ गएर केही खाने होइन त भन्नु पर्यो। यहाँ चाहिँ थकाइ लाग्यो भन्ने, ऊ त्यहाँ गएर आराम गर्ने होइन त भन्नु पर्यो है त। ल सुरुमा हेरौँ के भनेको छ, ओनाकागा सुकिमास्ताने, भोक लाग्यो नि है। अनि ए नानीका ताबेताई देशने, अँ केही खान चाहनुहुन्छ नि है भनेको है। अनि आसोको दे नानीका ताबेमासेनका, ऊ त्यहाँ केही खाने होइन त। ए सोसिमास्यो, त्यसै गरौँ है। यहाँ सुरुमा हामीले के गर्यो, ओनाकागा सुकिमास्ता यहाँ थपियो, त्यसपछि नानीका ताबे है, नानीका ताबे अनि नानीका ताबे तलपट्टि दुई ठाउँमा सेम कुरा। ल 2 नम्बरमा हेरौँ के छ, चुखारेमा स्थाने थकाइ लाग्यो नि है भनेको छ हैन। ए चोत्तो यासुमिताई देशने, यसो आराम गर्न चाहन्छु। अनि आसोको दे चोत्तो यासुमी मासेन का है, ऊ त्यहाँ यसो आराम गर्ने होइन त। अनि ए सौ सिमास्यो, त्यसै गरौँ, ठिक छ, त्यसै गरौँ, ठिक छ हैन। ल यसै गरी अर्को नेक्स्ट हेरौँ 3 नम्बरको। 3 नम्बरको त्यहाँ पोइन्ट हेरौँ। ए र बी दुईजना मान्छे कुरा गरिरहेछ, त्यसको बारेमा कुरा गरौँ। सुरुमा शिवमाचुवा नानी होसिमास्ताका, विकेन्डमा के गर्नुभयो? नाराय आसोबिनी इकिमास्ता, नारातिर घुम्नको लागि गएँ। दौ देशताका कस्तो भयो? तोतेमो तानसी खात्ता देश, असाध्यै रमाइलो भयो। सौ देशका ए हो र भनेको छ हैन। अब यसलाई यहाँ हामीले चेन्ज गर्नुपर्ने शिवमाचु एउटा, नारा एउटा अनि आसोबी एउटा, तिनवटा चेन्ज गर्नु पर्यो। त्यहाँ के हुन्छ हेरौँ है त। सुरुमा यहाँ के गर्नु पर्यो, यहाँ हारुयासुमी अनि क्योतो जाने, ठिक छ। अनि यहाँ ओहानामीको लागि यहाँ के छ, ओसोगाचु नयाँ वर्ष, होक्काइदो जाने किन स्केट खेल्नको लागि। ल सुरुमा हेरौँ हारुयासुमी वा नानी होसिमास्ताका स्प्रिङ सिजनमा के गर्नुभयो? अनि क्योतो ए ओहानामी नि इकिमासिता, यहाँ चाहिँ ता क्योतोतिर हानामीको लागि गएँ। दौ देशताका कस्तो भयो? अनि के भन्नु पर्यो, तोतेमो तानुसी खात्ता देश भनेको असाध्यै रमाइलो थियो। सौ देशका ए हो र भनेको है। ए हो र भनेपछि अ हो भन्न पर्दैन है, त्यो चाहिँ एउटा बोल्ने कुराहरू मात्रै हो। अर्को नेक्स्ट हेरौँ 2 नम्बरमा के छ, ओसोगाचु वा नानी सिमासिताका है, नयाँ वर्षमा के गर्नुभयो? अनि होक्काइदो ए सुकिनी इकिमासिता भनेको होक्काइदोतिर स्केटको लागि गएँ। दो देशताका कस्तो भयो? अनि तोतेमो तानुसी खात्ता देश भनेको असाध्यै रमाइलो भयो। अनि यसले के भनेको छ, सौ देशका ए हो र भनेको छ हैन। यति गरी लेसन रेन्स्यु सी पनि सकिन्छ।
レッスン13。
1番。1。
今何が一番欲しいですか？
お金が欲しいです。
2。
明日何をしたいですか？
映画を見たいです。
3。
今誰に一番会いたいですか？
友達に会いたいです。
4。
週末はどこへ遊びに行きたいですか？
山へ行きたいです。
5。
飛行機の切符をあなたにあげます。どこへ何をしに行きますか？
日本へ遊びに行きたいです。
2番。1。
佐藤さん、今何が一番欲しいですか？
そうですね。新しいパソコンが欲しいです。
パソコンですか？山田さんは？私は毎日忙しいですから、時間が欲しいです。
山田さんは忙しいですから、時間がありません。
2。
お腹が空きましたね。
ええ、何か食べたいですね。
この近くにいい店がありますか？
駅の前にいいレストランがあります。
そうですか。じゃあそこへ行きましょう。
二人はレストランへ食事に行きます。
3。
山田さん、夏休みはどこか行きますか？
いいえ。
え、どうしてですか？
休みは4日だけですから、うちで休みたいです。
山田さんは夏休みにどこも行きません。
4。
こんばんは。
こんばんは、お出かけですか？
ええ、駅まで子供を迎えに行きます。そうですか、いってらっしゃい。
男の人は駅で子供に会います。
5。
カリナさんは日本へ何の勉強に来ましたか？
美術の勉強に来ました。
そうですか。勉強はどうですか？
日本語がよくわかりませんから大変です。
カリナさんは日本へ日本語の勉強に来ました。
मोन्दाई हेरौँ है। मोन्दाईको चाहिँ के छ, 1 र 2 लिसनिङ भइहाल्यो होइन। लिसनिङ चाहिँ अर्को भिडियोमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ होइन। जुन भिडियोको लिसनिङ चाहिन्छ त्यो भिडियो चाहिँ त्यहाँ प्लेलिस्टमा छ, त्यहाँ गएर हेर्नु होला है त। मोन्दाई हेरौँ है। सुरुमा के छ है, त्यहाँदेखिको पोइन्टहरू हेरौँ, ब्राकेटभित्रको पोइन्ट हेरौँ है। सुरुमा बक्सभित्रको खाइरिमास भनेको फर्कन्छु, त्योपछि के छ इकिमास भनेको जान्छु, नमिमास भनेको पिउँछु, अनि ताबेमास भनेको खान्छु, नेमास भनेको सुत्छु, सिमास भनेको गर्छु है। खाइरिमास, इकिमास, नमिमास, ताबेमास, नेमास, सिमास है। अब यो तलपट्टि मिलाएर गर्नु पर्यो। सुरुमा एक्जाम्पल हेरौँ। मौ जिउनिजी देशकारा, अलरेडी 12 बजिसकेको हुनाले अनि हिरुगोहानो ताबेताई देश, हिरुगोहान चाहिँ लन्च खान चाहन्छु भनेको छ होइन। ल 1 नम्बरमा हामीले के गर्नु पर्यो, यौजीगा आरिमास कारा गोजिनी उचिए खाइरिताई देश, ठिक छ। यौजीगा आरिमास कारा गोजिनी उचिए खाइरिताई देश, काम भएकाले 5 बजे फर्किन चाहन्छु। यौजीगा आरिमास कारा गोजिनी उचिए खाइरिताई देश, काम भएकाले 5 बजे फर्किन चाहन्छु। अर्को 2 नम्बरमा हेरौँ के छ है, आसिता वा यासुमी देशकारा हिरुमादे नेताई देश है, भोलि बिदा भएकाले दिउँसोसम्म सुत्न चाहन्छु। सकिन्छ होइन, नेमासको मास हटाएर ताई लगाएको है त यहाँ। अब यसै गरी अर्को 3 नम्बरमा हेरौँ के छ, नोदोगा खावाकी मास्ता कारा नानीका नोमी ताई देश, ठिक छ। तिर्खा लागेको हुनाले केही पिउन चाहन्छु। नोदोगा खावाकी मास्ता कारा नानीका नोमिताई देश, तिर्खा लागेको हुनाले केही पिउन चाहन्छु है। अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा के छ, चुखारे मास्ता कारा नानीमो सीता कुनाई देश है, थकाइ लागेको हुनाले केही पनि गर्न चाहन्न। चुखारे मास्ता कारा भनेको थकाइ लागेको हुनाले, नानीमो भनेको केही पनि, सीता कुनाई देश भनेको गर्न चाहन्न। ल अर्को हेरौँ 5 नम्बरमा के छ, आचुई देश कारा दोकोमो इकिता कुनाई देश है। आचुई देश कारा दोकोमो इकिता कुनाई देश, गर्मी भएकाले कतै पनि जान चाहन्न। यो अलि टाइपिङ मिस्टेक भएछ है। गर्मी भएकाले कतै पनि जान चाहन्न। आचुई देश कारा गर्मी भएकाले दोकोमो भने कतै पनि, इकिता कुनाई देश भनेको जान चाहन्न। सकिन्छ होइन। 4 नम्बरमा हेरौँ। सुरुमा 4 नम्बरमा ब्राकेटभित्रको वर्डहरू हेरौँ है। किनमेल गर्छु खाइमनोसीमास, सापट लिन्छु खारीमास, पौडिन्छु ओयोगीमास, पिउँछु नोमीमास, यात्रा गर्छु रेउकोसीमास, किन्छु खाइमास। ल अब इक्जाम्पल हेरौँ माथिपट्टि। किस्सातेनो कोही ओ नोमिनी इकिमास, कफी सपतिर कफी पिउनको लागि जान्छु। अब 1 नम्बरमा हेरौँ के छ, तोस्योकान ए होन ओ खारिनी इकिमास, ठिक छ। पुस्तकालयतिर किताब सापट लिनको लागि जान्छु। तोस्योकान ए होन ओ खारिनी इकिमास भनेको पुस्तकालयतिर किताब सापट लिनको लागि जान्छु।
अर्को 2 नम्बरमा हेरौँ के छ? 郵便局へ切手を買いに行きました है। 郵便局へ切手を買いに行きました। हुलाकतिर टिकट किन्नको लागि गएँ। 行きました भनेको पास्ट टेन्स होइन। 郵便局へ切手を買いに行きました। हुलाकतिर टिकट किन्नको लागि गएँ। अर्को 3 नम्बरमा हेरौँ के छ? デパートへ買い物に行きたいです भनेको डिपार्टमेन्ट स्टोर्सतिर किन्नको लागि जान चाहन्छु, किनमेल गर्नको लागि भनेको होइन। デパート भनेको डिपार्टमेन्ट स्टोर्स, 買い物 भनेको किनमेल गर्नु, に行きたいです भनेको त्यो कुरा गर्नको लागि जान्छु है, किन्नको लागि जान चाहन्छु। अर्को 4 नम्बरमा हेरौँ के छ? 暑いですからプールへ泳ぎに行きました、行きましょう है। 暑いですからプールへ泳ぎに行きましょう। गर्मी भएकाले स्विमिङ पुलतिर पौडिनको लागि जाउँ। गर्मी भएकाले स्विमिङ पुलतिर पौडिनको लागि जाउँ। 暑いですからプールへ泳ぎに行きましょう। गर्मी भएकाले स्विमिङ पुलतिर पौडिनको लागि जाउँ। 5मा हेरौँ के छ? 日本に1年いますからいろいろなところへ旅行に行きたい अनि です है, ठिक छ। 日本に1年いますからいろいろなところへ旅行に行きたいです। जापानमा एक वर्ष रहने भएकाले विभिन्न ठाउँहरूमा भ्रमणको लागि जान चाहन्छु। सकिन्छ होइन? अर्को हेरौँ 5 नम्बरमा है। 5 नम्बर त्यहाँ पार्टिकल लगाउने मात्रै हो। ल, सुरुमा इक्जाम्पल हेरौँ है, किताबमा हेरौँ। 昼ご飯を食べます, लन्च खान्छु, を पार्टिकल लगाए केही छैन। 1 नम्बरमा हेरौँ के छ? 私は大きい家が欲しいです है, मलाई ठुलो घर चाहिएको छ। 私は大きい家が欲しいです। मलाई ठुलो घर चाहिएको छ। अर्को 2 नम्बरमा हेरौँ के छ? 今日は雨ですからどこも行きたくないです। आज पानी पर्ने भएकाले कतै पनि जान चाहन्न है। 今日は雨ですからどこも行きたくないです। आज पानी पर्ने भएकाले कतै पनि जान चाहन्न। अर्को हेरौँ 3 नम्बरमा के छ? 京都の大学で美術を勉強します है। 京都の大学で美術を勉強します है। क्योतोको युनिभर्सिटीमा आर्ट्स पढ्छु है। अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा के छ? 日本へ日本語の勉強, 勉強 यहाँ よ छुट्यो, に来ました है। 日本へ日本語の勉強に来ました। जापानतिर जापानिज भाषाको अध्ययनको लागि आएँ। अर्को हेरौँ 5 नम्बरमा के छ? お腹が空きましたから, भोक लागेको हुनाले レストランへ食事に行きます है। भोक लागेको हुनाले रेस्टुरेन्टतिर खानको लागि जान्छु। お腹が空きましたからレストランへ食事に行きます। भोक लागेको हुनाले रेस्टुरेन्टतिर खानको लागि जान्छु। सकिन्छ होइन? अब 6 नम्बरमा त्यहाँनिर हामीलाई चाहिँ एउटा प्यासेज दिएको छ, त्योभन्दा मुनि कुराहरू चाहिँ ठिक भए ठिक, बेठिक भए बेठिक लेख्ने है त। ल, सुरुमा हेरौँ के छ? 犬の生活 भनेको कुकुरको जिन्दगी, कुकुरको जिन्दगी होइन। सुरुमा के भनेको छ? 私はトモです, म टोम हो। ठिक छ। सन्तोषさんの家にいます, सन्तोषजीको घरमा बस्छु है। 私は毎朝奥さんと散歩に行きます। म हरेक बिहान सन्तोषजीको श्रीमतीसँग घुम्नको लागि जान्छु। सन्तोषजी यहाँ भने होइन, तर चाहिँ 奥さん भनेको हुनाले चाहिँ सन्तोषजीको बुढी हो भन्नु पऱ्यो है त। अनि बुढी श्रीमतीसँग मात्रै भन्दाखेरि आफ्नो श्रीमती भन्ने हुन्छ नि त, फेरि अलिकति मिल्दैन, त्यही भएर है। अनि के छ? 8時ごろテレザちゃんと学校へ行きます। 8 बजेतिर है तेरेजाजीसँग स्कुलतिर जान्छु। ठिक छ। それから家へ帰ります। त्यसपछि घर फर्कन्छु। अनि के भन्छ? そして奥さんと買い物に行きます। साथसाथै सन्तोषजीको श्रीमतीसँग किनमेलको लागि जान्छु है। अनि के भनेको छ? 午後学校へテレザちゃんを迎えに行きます भनेको दिउँसो स्कुलतिर तेरेजाजीलाई लिनको लागि जान्छु है। अनि के भनेको छ? 午後学校へテレザちゃん迎え भइहाल्यो होइन। それから一緒に公園へ遊びに行きます है। त्यसपछि सँगै पार्कतिर घुम्नको लागि जान्छु। अनि के छ? 週末はテレザちゃんの学校とサントスさんの会社は休みです। हप्ताको अन्त्यमा तेरेजाजीको स्कुल र सन्तोषजीको कम्पनी बिदा हुन्छ।
अनि के भनेको छ? サントスさんの家族は遠いところへ車で遊びに行きます। है, सन्तोषजीको परिवार टाढाको ठाउँमा जानुहुन्छ भनेको छ, होइन? अनि 私も一緒に行きます। म पनि सँगै जान्छु है। とても疲れます, असाध्यै थकाइ लाग्छ अथवा थाक्छु भनेको है। サントスさんのうちに猫もいます। सन्तोषजीको घरमा बिरालो पनि छ है। 猫は毎日何もしません। बिरालोले सधैँ हरेक दिन केही पनि गर्दैन। ठिक छ। どこも行きません, कतै पनि जान्न। どこも行きません, कतै पनि जान्न। 私は朝から晩まで忙しいです। म बिहानदेखि साँझसम्म व्यस्त हुन्छु। ठिक छ। 休みが全然ありません। बिदा पटक्कै छैन है। 私は猫と一緒に休みたいです। म बिरालोसँग सँगै आराम गर्न चाहन्छु। ठिक छ, होइन? अब तल्लोपट्टिको सेन्टेन्सहरू मिलेछ भने मारु लेख्ने, मिलेछैन भने बाचु लेख्ने है। फर्स्टमा हेरौँ, 1 मा के छ? 私は奥さんと散歩や買い物に行きます। म 奥さんと散歩や買い物に行きます भनेको छ, होइन? म सन्तोषजीको श्रीमतीसँग घुम्न र किनमेलको लागि जान्छु। सही हो नि त, होइन? यही भएर यो मारु लेखेको है, अलिकति माथि भएछ। अर्को हेरौँ, 2 नम्बरमा के छ? テレザちゃんは私と一緒に学校から帰ります। है, तेरेजा च्यान मसँग सँगै स्कुलबाट फर्किन्छ है, फर्किन्छ नि त, किनकि ऊ लिन जाने हो, होइन? त्यो कुकुर चाहिँ लिन जान्छ, लिन जाने भनेपछि के हो? सँगै फर्किने हो नि त, त्यही भएर है। अर्को के छ 3 नम्बरमा? 3 नम्बरमा के छ? サントスさんの家族は週末近くの公園へ遊びに行きます। है, 遊びに行きます त हो, तर 近く होइन है, 遠いところ भने होइन, त्यही भएर बाचु। सन्तोषजीको परिवार हप्ताको अन्त्यमा नजिकको पार्कतिर जानुहुन्छ। ठिक छ, होइन? अर्को 4 नम्बरमा के छ? 猫は私より暇です। बिरालो मभन्दा फुर्सद छ, हो नि त, होइन? केही पनि नगर्ने भएपछि फुर्सद भइहाल्यो। अर्को 5 मा के छ? 犬の生活は猫の生活より休みが多いです। है, कुकुरको जिन्दगी बिरालोको जिन्दगी भन्दा बिदा धेरै छ अरे, होइन नि त, होइन? नेकोको बिदा धेरै हो। ठिक छ, यति नै हो कुराहरू चाहिँ, होइन? लेसन 13 यहीँ सकिन्छ। होप तपाईँहरूलाई यो भिडियोले सहयोग गर्यो होला। यदि तपाईँहरूको साथी पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला अनि अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। बरु सब्सक्राइब नगर्दा पनि हुन्छ है त, कमेन्ट चाहिँ छोडिदिनुहोस् है त। All the best guys, 皆様頑張りましょう。 Bye bye.